मेरो जन्मदिन भनेकै मैले यसरी मनाउने भनेको बुवा आमाहरूको सेवा नै सबैभन्दा ठुलो धर्म हो हैन। भजन गर्ने ओठभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन्, महान हुन्छन् भनेर भगवानले पनि भन्नुभएको छ। मेरो बुवा चाहिँ स्वर्गीय भइसकेको छ हैन, आमा यहीँ गङ्गाबुमा हुनुहुन्छ, मेरो सबै परिवार गङ्गाबुमा हुनुहुन्छ, म मात्रै यता बुढानीलकण्ठ। बाबा आमा भन्दा ठुलो यो संसारमा के छ र हैन। उहाँहरूले जन्म दिनुभयो, उहाँहरूले लालन पालन गराएर हरेक कुराहरूमा चाहिँ एउटा बलियो बनाउनाले त आज यतिसम्मको स्ट्रगल गर्न सक्ने एउटा शक्ति उहाँहरूको आशीर्वादले पाइरहेका छौँ। भनेपछि केही छोराछोरीहरू छन् फालेरै बाबाआमा नचाहिने पनि छन्, उहाँहरूको लागि हामी छोराछोरी बनेका छौँ। भनेपछि हामी जस्तो को को भनौँ न, कसले कसले अब फालेका बाबा आमाहरूलाई त मेरो आफ्नै बाबा आमा हो भनेर यसरी स्याहारिरहने यो मनलाई आफ्नै जन्म दिने बाबा आमाको त झन् किन याद नआउनु। स्वर्गवास भएको हो। आजको दिनमा पनि धेरै सम्झेर बिहान पानी राखेर बाबालाई हात जोडेर बाबा आशीर्वाद दिनुहोस् है, हजुरले जुन शब्द भन्नुहुन्थ्यो तिमी मेरो छोरी होइन ऊ छोरा हो भनौँ न, जसरी एउटा आफ्नो सन्तानले दिसा पिसाब गर्दा नै काखमा यसो पन्साएर यही हातले पुसपास गरेर खाना खाइन्थ्यो नि, अहिले म त्यस्तै गर्छु। यहाँ हुने बुवा आमाहरूको यही हातले राल सिँगान खकार पुसेको हुन्छु, यही हातले अन्य कामहरू गरेको हुन्छु, यसैले खाना पनि मलाई घिन्न लाग्ने, म त्यतिसम्मको बनिसकेँ भनेपछि उहाँहरूले गरेको होइन, उहाँहरूमा बेला बेलामा आउँछ त्यस्तो खालको एक्टिभिटिज होइन, लडाइँ झगडा गर्नुहुन्छ उहाँहरू आफू आफूमै, बिचमा गएर छुट्याउँदाखेरि आफैले पनि कुटाइ खाइन्छ, कति घाइते नै भइन्छ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आज बुढानीलकण्ठ 7 आइपुगेको छु म। हो दर्शकबिन, बुढानीलकण्ठ 7 किन आएको भन्ने कुराहरू चाहिँ हजुरले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। रिमा सेवा समाजमा आइपुगेको छु आज म। रिमाजीको आज बर्थडे पनि, बर्थडेको शुभकामना दिन पनि आएको छु र उहाँसँग आज बर्थडेको दिन मिठो कुराकानी गर्नको लागि रिमाजीलाई स्वागत गर्छु। नमस्ते, स्वागत छ।
नमस्ते एन्ड welcome, हजुरलाई धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ? फर्स्ट अफ अल तपाईँलाई जन्मदिनको करोडौँ करोडौँ शुभकामना, आँटेको पुगोस्, सोचेको पुगोस्, अनि शिरमा जहिले पनि भगवान्ले बास गरून्। एकदमै धेरैभन्दा धेरै आज हजुरसँग भेट्न पाउँदा म एकदम खुसी छु।
Thank you so much, धेरै धेरै धन्यवाद। म पनि धेरै खुसी छु आज यसरी हजुरहरू यस आँगनमा आउनु भएर यसरी जन्मदिनको शुभकामनाका गुच्छाहरूले चाहिँ यसरी आशीर्वाद दिँदाखेरि म धेरै खुसी छु। Thank you.
आज जन्मदिन हजुरको, आज विशेष जन्मदिन, जन्मदिनको समयमा आज बिहानै उठेर सबैभन्दा पहिला के गर्नुभयो?
सबैभन्दा पहिला त है यो उठेर गरिने नित्यकर्म होइन, गरिसके पछाडि आफ्ना पितृदेवता इष्टदेवतालाई सम्झेर घरबाट नै सबै भगवान्लाई नमस्कार गरेँ। त्यस पछाडि आफ्ना यहाँ हुनुहुने सम्पूर्ण अब टाढा जान, मन्दिर गएर दर्शन गर्न, मूर्तिमा गएर ढोगिरहन मैले भ्याउँदिनँ, किनकि मेरा यहाँ जिउँदा देवताहरू अब कतिखेर पकाएर खुवाउँछ आमाले, कतिखेर खाना दिन्छ भनेर अब आमा नै भन्नुहुन्छ सबै बुवा आमाहरूले, छोराछोरीहरूले। त्यसले गर्दाखेरि अब जन्मदिन झन् अब जुन दिन हामीले असल कर्म गरिन्छ त्यही दिन नै हामी जन्मेको सार्थकता हुन्छ, त्यही दिन चाहिँ हाम्रो जन्मदिन हो भनेर मनाउनुपर्छ भनेर भगवान्ले भन्नुभएको छ। भनिसके पछाडि अब आज यस्तो दिनमा चाहिँ झन् म टाढा टाढा अन्त मन्दिर मूर्तितिर धाउन गएँ भने यहाँ हुनुहुने घरका देउतालाई रुवाएर बाहिरी देउतामा हँसाउन म कदापि कहिल्यै नसक्ने मेरो त्यो खालको भावना पहिल्यैदेखि छ। त्यसले गर्दाखेरि म यहीँ नै बुवा आमाहरूकै माझमा पूजापाठ गरेर उहाँहरूकै हातबाट टिका टाला थापेर यसरी आशीर्वाद लिएर सबैजना खुसी हुनुभएर उहाँलाई नै टन्न खुवाएर आनन्दका साथ अहिले घाममा लगेर राखेको छु। मेरो यही हो सेवा, सबभन्दा ठुलो यही हो दर्शन।
जन्मदिन जहिले आश्रममा मनाउनुहुन्थ्यो कि पहिला कतै गएर मनाउनुहुन्थ्यो?
नै, मैले चाहिँ खासै अन्त गएर जन्मदिन मनाएर त्यस्तो कहिल्यै पनि मेरो मन त्यो नआउने पनि होइन। म मेरो जन्मदिन भनेकै मैले यसरी मनाउने भनेको बुवा आमाहरूको सेवा नै सबैभन्दा ठुलो धर्म हो होइन। भजन गर्ने ओठभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन्, महान हुन्छन् भनेर भगवान्ले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि सेवामा जति भगवान् खुसी अन्त केहीमा पनि हुनुहुन्न। त्यसले गर्दा म अन्त गएर त्यस्तो म जन्मदिन मनाउने मेरो त्यस्तो हुँदैन। म यसै गरी आश्रममै हो मेरो जहिले पनि। अब कहिलेकाहीँ भनौँ न, अब कहिलेकाहीँ भनौँ न प्रत्येक वर्षमै बाबुहरू पहिला पहिला हुँदाखेरि परारको साले बाबु 7 वर्ष 6 वर्षमा आएको थियो ठुलो बाबु, र बाबुहरूले सरप्राइज दिएर घरमा अलिकति केक काटेर त्यो गरिदिएको छुट्टै भयो। अनि अब जस्तै मेरो भदैनीहरू, बहिनी नानीहरू, भदाहरू आएर त्यो सेलिब्रेट गर्ने, साथी दिदीभाइ दाजुबहिनीहरू आएर यहीँ सेलिब्रेट गरिदिने त्यो छुट्टै कुरा हो। तर म अन्त गएर त्यस्तो मेरो छैन।
हजुरको यो आश्रममा ठ्याक्कै कतिजना हुनुहुन्छ बुवा आमा?
अहिले यतिखेर 61 जना हुनुहुन्छ।
बुवा आमा दुवैजना हुनुहुन्छ?
सबै बुवा आमा साना नानी बाबुहरू सबैजना गरेर।
61 जनालाई जस्तै तपाईँको बिहान बेलुका बिहानको समयमा नास्ता खुवाउनु पर्ला, दिउँसोको समयमा खाना खुवाउनु पर्ला, अथवा दिउँसोको समय अझ नास्ता खुवाउनु पर्ला, बेलुकाको समय खाना खुवाउनु पर्ला, यी सबै आर्थिकहरू चाहिँ कसरी जुटिरहेको छ?
यस्तो हो, अब बिहान जहिले पनि 4 टाइमै हो उहाँहरूलाई बिहान चिया बिस्कुट होइन जे हुन्छ चिया नास्ता भयो, त्यस पछाडि 10 बजे खाना भयो, अनि दिउँसोको खाजा अनि खाना जहिले 4 टाइमै हो। अब यो भगवान्ले उही तँ आँट म पुऱ्याउँछु भनेको जस्तो आफूले एक हातले सेवा गर्दै गर्दा अरू यस्तो सेवा गरेको एउटा चेलीले यत्रो गर्नुभएको छ, हामी पनि जोड्यौँ न भनेर जोडिने मनहरू भगवान रूपी मनहरूले दिनुभएको एक मुठी उठाएर घर दैलो कार्यक्रम जस्तोबाट चाहिँ यो रिमा सेवा चलिरहेको सबैजनालाई थाहा पनि छ। र यस्तै भगवान रूपी मनहरूको साथ र सहयोग, कसैको बर्थडे, कसैको एनिभर्सरी, अब कसैका यस्तै अब दिन हुन्छ तिथि श्राद्धहरू, त्यस्तो त्यस्तोमा पनि सपोर्ट गरेर यस्तैबाट नै धानिराखेको छ, जस्तो अरू केही पनि छैन।
रिमा सेवा समाजलाई सरकारले महत्त्वपूर्ण दिएको छ कि छैन?
अब आजको दिनसम्म चाहिँ खासै केही पनि छैन। आशा लागेको छ, अहिले धेरै पलाएको छ, किनकि केही दिन अगाडि जग्गा मैले मिलाएर जग्गा लिएर चाहिँ त्यहाँ शिलान्यास गर्दै गर्दा हाम्रो यहाँ यस बुढानीलकण्ठ नगरपालिकाका मेयर साहबले पनि राम्रोसँग पूजा गरेर अब हाम्रो नगरबाट पनि गर्न सक्ने सपोर्ट चाहिँ हामीले गर्नेछौँ भनेर उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ र वडा अध्यक्षज्यूले पनि त्यसै गरी भन्नुभएको छ। अब चाहिँ केही आश पलाएको छ, तर आजको दिनसम्म चाहिँ केही पनि थिएन।
अहिले जस्तै बुवा आमा हजुरसँग हुनुहुन्छ, यहाँ 60 जना बुवा आमा हुनुहुन्छ, हजुरको आफ्नो बुवा आमा चाहिँ कता हुनुहुन्छ?
मेरो बुवा चाहिँ स्वर्गीय भइसकेको छ होइन, आमा यहीँ गङ्गाबुमा हुनुहुन्छ, मेरो सबै परिवार गङ्गाबुमा हुनुहुन्छ, म मात्रै त बुढानीलकण्ठ।
जस्तै ठ्याक्कै आमा बुवाको धेरै याद आउँछ होला, यसरी अरूको बुवा आमालाई, व्यवहारिक बुवा आमालाई यसरी सेवा दिइराख्दाखेरि आमा बुवाको आमाको धेरै सम्झना आउँछ होला।
यस्तो अब बाबा आमा भन्दा ठुलो यो संसारमा के छ र होइन। उहाँहरूले जन्म दिनुभयो, उहाँहरूले लालन पालन गराएर हरेक कुराहरूमा चाहिँ एउटा बलियो बनाउनाले त आज यतिसम्मको स्ट्रगल गर्न सक्ने एउटा शक्ति उहाँहरूको आशीर्वादले पाइरहेका छौँ। भनेपछि बाबा आमाको न्यासो नलाग्ने, सम्झना नआउने त कमै छोराछोरीहरू हुनुहुन्छ होला क्या। केही छोराछोरीहरू छन् फालेरै बाबाआमा नचाहिने पनि छन्, उहाँहरूको लागि हामी छोराछोरी बनेका छौँ। भनेपछि हामी जस्तो को को भनौँ न, कसले कसले अब फालेका बाबा आमाहरूलाई त मेरो आफ्नै बाबा आमा हो भनेर यसरी स्याहारिरहने यो मनलाई आफ्नै जन्म दिने बाबा आमाको त झन् किन याद नआउनु, अवश्य पनि आउँछ। त्यसमा पनि स्वर्गीय मेरो बाबा चेतनाथ सापकोटाको धेरै म एकदम my dear छोरी नै थिएँ, बाबाले धेरै माया गर्नुहुन्थ्यो र मेरै एकदमै चिन्ता लिँदा लिँदै म विदेशी भूमिमा हुँदाखेरि बाबाको स्वर्गवास भएको हो। आजको दिनमा पनि धेरै सम्झेर बिहान पानी राखेर बाबालाई हात जोडेर बाबा आशीर्वाद दिनुहोस् है, हजुरले जुन शब्द भन्नुहुन्थ्यो तिमी मेरो छोरी होइन ऊ छोरा हो,
साह्रै माया गर्नुहुन्थ्यो। पक्कै पनि मैले बुवा आमाको कुरा गरिसकेपछि भावुक हुनुभएको छ। मैले खासमा भावुक बनाउन खोजेको होइन, आज जन्मदिनको दिन भएको कारणले गर्दाखेरि बुवा आमालाई पनि सम्झिनुपर्छ भन्ने हिसाबले मैले सम्झाउन खोजेको, तर भावुक नहुनु होला, यस्तै छ दुनियाँ नै।
त्यही हो। अब बाबालाई नि एकदम माथिबाट पक्कै धेरै हेरेर आशीर्वाद दिइसकेको छ, उहाँको आशीर्वादले मैले यस्तै गर्दैछु। आमाको पनि धेरै माया र एकदम आशीर्वाद पाइरहेको छु, आमा जिउँदै होइसिन्छ। र सम्पूर्ण बाबा आमाहरू, संसारभरिकै बाबा आमाहरू मेरै बाबा आमाहरू हुन् जस्तो मलाई लाग्छ। यसै गरी नै उहाँहरूको सेवा गर्न पाऊँ। अझ धेरै दुःखमा पीडामा पर्नुभएका बुबा आमाहरूलाई चाहिँ अझै म उहाँको प्यारी छोरी बनेर साथ दिन सकौँ, सेवा गर्न सकौँ। हुनेको त जो पनि हुन्छन् नि, जस्तै म भन्छु मेरो अब आज मैले आमा भट्टामा गएर दर्शन गरेर आशीर्वाद दिनुपर्ने हो, गङ्गाबु पुग्नुपर्ने, मैले यहीँबाट मनले सम्झेँ, बिहान भाइले फोन गर्दा आमालाई फोन गराइदेऊ है भने, किनकि आमाको त हुनुहुन्छ नि त दाइ भाइ अब होइन सबैजना साथ नै हुनुहुन्छ, उहाँलाई अब कसले पकाएर खाना देला भन्नु परेको छैन। आमा यसै पनि एउटा हाम्रो भाग्य थियो, मेरो आमा धेरै भाग्यमानी हुनुहुन्छ, दाजुभाइ भाउजू बुहारीहरूको धेरै माया पाएर उहाँ राम्रो बन्दोबस्तमा हुनुहुन्छ भनेपछि उहाँलाई हाम्रो माया र सम्झनाले नै हामीले उहाँलाई यति टाढैबाट भयो नि मैले सम्झिरहेको हुन्छु। तर यहाँ हुने बुवा आमाहरूको त म हिँडिसकेपछि उहाँहरू एक्लो हुनुहुन्छ, त्यसले गर्दा नहुनेको लागि नै म चाहिँ एकदम प्राथमिकता दिने कारणले गर्दा आमालाई यहीँबाट नमस्कार गरेँ। यहाँ हुनुहुने आमाहरूको बुवाहरूको टिका थापेर निधारभरि सबैले हातमा चलेने बिचरा कोहीले यता कोहीले यता, आँखा नदेख्ने बुवाले यता गरेर टिका लगाइदिनु भयो, उहाँहरूको आशीर्वाद लिएँ, उहाँलाई पेटभरि खाना खुवाएँ, म त्यत्तिकै आनन्दित भएँ।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ। हाम्रो ज्येष्ठ नागरिक बुवा आमालाई अहिले 60 जना हजुरले यहाँ सबैलाई सिँगार सुसार गरेर राखिरहनु भएको छ भने जस्तै अन्य बेवारिसे सडकमा अहिले पनि बेवारिसे रूपमा धेरै होला जना हुनुहुन्छ सडकमा, ती बुवा आमालाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
यस्तो अब धेरै मलाई दिनको दुईटा तिनवटा फोनहरू आइरहेकै हुन्छ, दिदी उद्धार गर्नु पर्यो, यस्तो अवस्थामा बुवा हुनुहुन्छ आमा हुनुहुन्छ भनेर होइन। अब यहाँको अवस्था यस्तै छ, ठाउँ ठुलो छैन, ठाउँ ठुलो भएर मैले सेवा गर्न सक्ने भए त म अलिक फराकिलो ठाउँ हुने हो भने मैले 100 जनासम्म बुवा आमाहरूलाई चाहिँ मजासँग एउटै आँगनमा राख्ने मेरो चाहना नै छ। त्यो पक्कै पनि पुरा कुनै न कुनै दिन हुन्छ होला भगवान्को कृपाले भनेर आशामा छु, विश्वास गरिरहेको छु। अनि अब धेरै हुनुहुन्छ त्यस्ता बुवा आमाहरूलाई नै छिटोभन्दा छिटो मेरो एउटा राम्रो ठाउँको व्यवस्था होस्, रिमा सेवा समाजको अलिकति फराकिलो आँगन बनोस्, अलिकति छानो त्यस्तै खालको होस्। त्यो भइसके पछाडि मैले सक्ने चाहिँ सकेसम्म कुनै पनि बुवा आमाहरूलाई ठाउँ छैन भनौँ न, त्यस्तै आपदमै पर्नुभएकाहरूलाई चाहिँ ठाउँ छैन भनेर अहिलेको जसरी भन्नु नपरोस् होइन। मैले ल्याएर हतार हतार उहाँलाई छोपेर ल्याएर मेरो मायामा र प्रेमका साथ उहाँहरूको सेवा गर्न सकौँ भन्न चाहन्छु। धेरै नै उहाँहरू धेरै हुनुहुन्छ, अहिले पनि मलाई दिनको 3टा 4वटा फोन त सधैँ नै आएको हुन्छ उद्धार गर्नु पर्यो भनेर। अहिले म एकदम यो ठाउँकै कारणले अलिकति विवश छु, मैले ठाउँ छैन के गरौँ भन्न बाध्य छु, त्यही नै हो।
जस्तै बुवा आमाहरू त धेरै हुनुहुन्छ नि त, कसैको अब आफ्नो छोराछोरी हुँदाखेरि पनि आश्रममा बस्नु परिरहेको छ भने कसैको छोराछोरी नभएर चाहिँ तपाईँको बेवारिसे रूपमा सडकमा हुनुहुन्छ भने अब यहाँ चाहिँ कस्तो कस्तो किसिमका बुवा आमाहरू आश्रममा हुनुहुन्छ?
यस्तो हो, यहाँ हाम्रो सडकबाटै आउने हो सबैजना होइन। अब प्रहरीले राति 12 बजे 1 बजे अब जतिखेर हुन्छ सडकमा त्यस्तो भेटिसके पछाडि यहाँ बुढानीलकण्ठ प्रहरी, चक्रपथ प्रहरी, धापासी प्रहरी, कोटेश्वरदेखि लिएर स्वयम्भूदेखि लिएर ठाउँ ठाउँबाट फोन गरेर उहाँहरूले ल्याइदिनुहुन्छ। ल्याइसके पछाडि चाहिँ मैले चाहिँ पहिला यो पोस्ट गर्छु टिकटकमा, सामाजिक सञ्जाल फेसबुकमा, र धेरैको परिवार खोजी गरेर कति त हराइएको बाबा आमाहरू पनि हुनुहुन्छ र धेरैलाई हामीले परिवारसँग पुनर्मिलन गराइरहेका छौँ। अब र कोही नहुने प्रायः जस्तो चाहिँ हाम्रो यहाँ चाहिँ अहिले रहनुभएकाहरू चाहिँ प्राय विवाह नभएका हुन्छ नि, दृष्टिविहीन, आवाजविहीन, शारीरिक अपङ्गता, अब त्यस्तो बाबाआमाहरूको प्राय विवाह नै भएको छैन। उहाँहरूको चाहिँ एउटा म आफै छोरी नै भएर उहाँको सेवा गर्न पाएको छु। र कोही कोही दुई चारजना चाहिँ भएर पनि फालिनु भएका बाबाआमाहरू, उनीहरू थापै थापा पनि लिन नआउनु भएकाहरू पनि हुनुहुन्छ कोही कोही है। र अस्ति भर्खर पनि अब एकजना 98 वर्षको बुवा बित्नुभयो यही आँगनमा 7 महिना भएर होइन। अब उहाँको कहानी त्यस्तै थियो, अब छोराहरूले चाहिँ नसकेरै हामीले छोडिदिएको भन्ने कुराहरू पत्ता लगाएर फोन गर्दाखेरि अब पछि उहाँहरूको कोही पनि लिन पनि आउनु भएन, बितिसके पछाडि लास बोक्न आउनुभयो। अब यस्ता अन्य खालका घरका आफ्ना घरका बाध्यता व्यवस्था भनेर पनि एउटा आमा बाबालाई पनि फाल्न सक्ने छोराछोरीहरू पनि हामीले बिहोर्नु परेको छ। यो हरेक किसिमका चाहिँ भाव भएका व्यक्तिहरूसँग झेलिनु परेको छ, यो भनेर साध्य छैन।
जस्तै मैले एउटा कुरा जोडिहालेँ हजुरलाई, यसरी 60 जना बुवा आमालाई हजुरले आश्रम दिएर राखिरहँदाखेरि यो मनभित्र कतिको खुसी छाउँछ?
आनन्द र खुसीको त कुरै छोडिदिनुहोस्। अब जति दुःख होस्, जति पीडा होस् होइन, हातमै भर्खर बान्ता गरिदिन्छन्, हातमै भर्खर राल र सिँगान चुहाइदिन्छन्, सबै कुरा डुब्दा पनि उहाँहरूको नितान्त कोही भएर यो काम गरेको भए त्यति मजा लाग्ने थिएन होला होइन।
सिधा नै छैन।
उहाँहरूको कोही छैन नि त, उहाँहरूको कोही नभएर आज मैले यत्रो सेवा गर्न भन्छ नि। पहिला पहिला मान्छेहरू एउटा धर्म छोरो पाल्दा, धर्म छोरी पाल्दा त कति धर्म हुन्छ भन्थे, एकजनालाई पढाइदिँदा त कति धर्म हुन्छ भन्थे भने आज यति धेरैजनाको बाबा आमा बनेर आफै भनौँ न जसरी एउटा आफ्नो सन्तानले दिसा पिसाब गर्दा नै काखमा यसो पन्साएर त्यही हातले पुसपास गरेर खाना खाइन्थ्यो नि, अहिले म त्यस्तै गर्छु। यहाँ हुने बुवा आमाहरूको यही हातले राल सिँगान खकार पुसेको हुन्छु, यही हातले अन्य कामहरू गरेको हुन्छु, यसैले खाना पनि मलाई घिन लाग्ने, म त्यतिसम्मको बनिसकेँ भनेपछि यो जतिको सेवामा आनन्द त भनेर साध्य नै छैन। धेरै खुसी, धेरै आनन्द प्राप्त हुन्छ। यहाँनिर भने न आज जन्मदिन मलाई कसैले आएर जन्मदिन मनाएन, ओहो मेरो पनि यस्तो भइदिएको, म कहाँ पुग्थेँ होला, म के हुन्थ्यो होला, अब मेरो दुईवटा छोराहरू विदेशमा छन्, म विदेशतिर गएर सेलिब्रेट गरेर बर्थडे मनाउनु पाएको कस्तो हुन्थ्यो होला, मलाई त्यस्तो केही लाग्दैन। म जति छु मलाई यहीँ रमाउन पाएको, उहाँहरूको मुहारमा त्यो खुसी दिन पाएको, यो खुसीमा नै म आनन्द लिन्छु। यसमा धेरै आनन्द छ, जति पीडा होस् तर आनन्द बहुतै छ यसमा।
दृष्टिविहीन बुवा आमा, अपाङ्ग बुवा आमालाई सिँगार गर्दाखेरि धेरै गाह्रो र धेरै असजिलो हुन्छ होला होइन?
त्यो त अब उहाँहरूले आँखै देख्नु हुँदैन होइन, आँखा नदेख्ने संसार आफैले देखाएर इसाराले गराउनु पर्यो। आवाज भी हुनुहुन्छ, उहाँहरू पुरा बुझ्नुहुन्न बिचराहरू, त्यो कुरा नबुझेपछि त्यसै पनि उहाँहरूको कुरा बुझेर आफूले गर्दा अरू साथीहरूले गर्ने एक्टिभिटिजहरूले उहाँहरू रिसाउनुहुन्छ। उहाँहरूलाई कुल बनाएर उहाँहरूको चित्त बुझाउन, उहाँहरूलाई कहिले खानै खान भनेर घुर्काउनुहुन्छ, उहाँहरूलाई फकाएर सम्झाएर ल्याएर बच्चालाई यसरी केयर गरेर खुवाउन, नुहाइधुवाइ गर्ने बेला कति यो हातमा यस्ता घाउै घाउ हुन्छन् होइन। अब यो सबै कुराहरू त त्यो पुरै हुन्छ।
कुट्छन् पिट्छन् पनि होला।
बेला बेलामा त उहाँहरूको अब त्यो उहाँहरूले गरेको होइन, उहाँहरूमा बेला बेलामा आउँछ त्यस्तो खालको एक्टिभिटिज होइन। लडाइँ झगडा गर्नुहुन्छ उहाँहरू आफू आफूमै, बिचमा गएर छुट्याउँदाखेरि आफैले पनि कुटाइ खाइन्छ, कति घाइते नै भइन्छ। यो सबै कुरा नुहाइदिने बेलामा ऊ त्यहाँ आमा हुनुहुन्छ, उहाँ त्यो अहिले भाँडा माझ्नु भएको छ नि, प्लेट माझ्नु भएको छ नि, त्यो माझ्न पानी खेल्न अरू सबै रमाउने हो। लुगा फेर्ने बेला र नुहाइदिने बेलामा उहाँलाई आफ्नो ज्यानै मैले माया मारेर चाहिँ लाग्नुपर्छ, त्यतिसम्म हुन्छ। त्यस्ता बुवा आमाहरू धेरैजना हुनुहुन्छ, मैले एक दुईवटा सबैले देखाइँदैन सामाजिक सञ्जालमा, टिकटकमा। अनि कतिजनाले किन यस्तो देखाउनु भएको, कति त देखाउन पनि पर्छ, मान्छेले देख्नुपर्छ जिन्दगी के हो, कसरी चाहिँ सेवा गरिएको छ भन्ने कुरा नि बुझ्नलाई मान्छेले भन्छ नि कमेन्ट गरेर यत्रा धेरै बुवा आमाहरू हुन्छ, चप्पल लगायो भने लड्नुहुन्छ है, चप्पल लगाएर हिँड्न जान्नुहुन्न, मोजा लगाइदियो ऊ त्यहाँ पानीमा गएर टेक्नुहुन्छ, त्यही मोजा लगाएर ओछ्यानमा उ गरिदिनुहुन्छ। त्यो भएपछि बरु खुल्लै खुट्टामा भयो भने घाममा राख्छु, बिहानभरि यहाँ आगोमा राख्छु, दिनभरि घाममा राख्छु, सुक्छ, त्यो राम्रो हुन्छ, बरु उहाँहरूलाई असर गर्दैन होइन। त्यो अब लडेर घाउ खप्पर फुटाउनु भन्दा त चप्पल लाएर हिँड्नै जान्नु, जुत्ता लाएर हिँड्नै जान्नु, के गर्नु त भनेर त्यसरी गरिएको हुन्छ। कमेन्टमा लेखेको हुन्छ, आफूले चाहिँ चप्पल लाछ, जुत्ता मोजा लाछ, त्यो बा आमालाई चप्पल नलाइ खाली खुट्टा राखिदिएर सेवा गरेको हुन्छ भन्ने पनि कमेन्टहरू आएका हुन्छन्। त कमेन्टसम्म त्यसो सरोकार राख्दिनँ।
भन्नेले भनिरहेको छ।
त्यहाँभित्रको सेवा के हो भन्ने कुरा यहाँ आएर 2-4 घन्टा उभिसकेपछि सबैले फिल गर्नुहुन्छ, रोएर जानुहुन्छ यहाँ आउनेहरू। यहाँ आएर देख्नेहरू सबैले भन्नुहुन्छ त्यो के अरे रिमा सेवा समाजमा चाहिँ हामीले जति पनि त्यो भिडियोमा देखेका थियौँ, त्यो भिडियोमा हेर्नु र यहाँ आएर हेर्दाखेरि हामीलाई सम्हालिन गाह्रो भयो भन्दै सबैजना मलाई अँगालो मार्दै रोएर जानुहुन्छ क्या। भनेपछि अब सेवामा त डुब्नलाई कतिसम्मको छ भन्ने कुरो कठिनाइ, त्यो कठिनाइ भयो भनेर मलाई कठिनाइ भयो भनेर रुने कुरा होइन, यो मेरो आत्माले गरेको सेवा हो, कसैले गर तैँले गर्नै पर्छ भनेर मलाई घचाडेको पनि होइन। र मेरो आत्माले गरेको सेवामा जति दुःख छ, जति पीडा छ, त्योभन्दा दोब्बर म खुसी छु, आनन्दित छु, त्यही नै हो।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ। पक्कै पनि हामी अन्तिममा आइसकेको छौँ दर्शकबिन। आज हाम्रो रिमाजीको जन्मदिन, सबैजनाले जन्मदिनको धेरैभन्दा धेरै विस गरिदिनु होला, धेरैभन्दा धेरै उहाँलाई हौसला दिनुहोला, साथ दिनुहोला र यदि हाम्रो च्यानल मार्फत सहयोग गर्न चाहने व्यक्तिहरूलाई चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँले?
सबैजनालाई अब नमस्कार। यतिखेर चाहिँ हजुरको साथ सपोर्टको धेरै खाँचो परेको बेला पनि छ, किनभने रिमा सेवा समाजले केही दिनमा अगाडि मात्रै जग्गा लिएर अब त्यसमा शिलान्यास पूजा गरेको सबैजनाले देख्नुभएको होला, बुझ्नुभएको होला। अब त्यो शिलान्यास पूजा गर्ने बित्तिकै घर ठडिँदैन, त्यो हजुरहरूलाई थाहा छ। त्यो जग्गा पनि मैले धेरै लोनमा नै डुबेर लिएको छु, त्यो कुरा पनि मैले धेरै कुराहरू भनिसकेको छु। र त्यसले गर्दा त्यहाँ एउटा त्यो भवन बनाउनको निमित्त पक्कै पनि एकले थुके सुक्छ, हजारले थुके बग्छ भनेको जस्तो हजुरहरूको एक एकवटा इट्टा थपिदिने, एक एक बोरा सिमेन्ट थपिदिने, डन्डी थपिदिने जिम्मेवारी चाहिँ मैले हजुरहरूलाई पनि दिएको छु है। हजुर सबैजनाले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला र छिटोभन्दा छिटो अहिलेको सालमा यो छानोमा बसेर मैले बुवा आमाहरूको आशीर्वाद लिएको छु भने यो जन्मदिन, अब आउने जन्मदिन चाहिँ मैले त्यो रिमा सेवा समाजको आफ्नै भूमिमा बनेको छानामुनि बसेर बुवा आमाहरूलाई खुसीका साथ आशीर्वाद लिन पाऊँ भनेर सबैजनासँग म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो यहाँ भएको रिमा सेवा समाज भनेको बुढा नीलकण्ठ 7 गल्फुटारमा छ भने अब बन्दै गरेको, अब बन्ने भनेको सुरु गर्न लागि चाहिँ आजबाट बोरिङ खन्ने काम हुँदैछ। पहिला त पानी नै उगाउनु पर्यो, त्यसको लागि पनि गहिरो जानुपर्ने भएर धेरै लगानी लाग्ने कुरो भएको छ। अब छिट्टै काम सुरु हुन्छ र भइसके पछाडि हजुरहरूले चाहिँ त्यहाँ चाहिँ बुढा नीलकण्ठ 8 महाकाल केदारनाथ हाइटमा हो हाम्रो, यो 7मा छ भन्दा अब बन्ने 8मा हो। सबैजनाले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। रिमा सेवा समाज भनेर फेसबुकमा पनि हेर्न सक्नुहुनेछ, रिमा साइराम भनेर टिकटकमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर चाहिँ 9845505898, 9845505898मा हजुरहरूले कल गर्न सक्नुहुनेछ र रिमा सापकोटा साइराम भनेर फेसबुकमा पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र सबैको माया र आशीर्वाद यो जन्मदिनको दिन नभनौँ, विशेष गरी धेरै दिन चाहिँ हजुरहरूले मलाई आशीर्वाद दिइ नै रहनु भएको छ। 365औं दिन नै मैले गरेका सेवालाई हजुरहरूले माया गर्नुभएर आशीर्वाद दिनुभएको छ, माया गर्नुभएको छ। त्यसले गर्दा त म यति बलियो बनेर यता धेरै बुवा आमाको माझमा रहेर आज सेवा गरिरहेको छु। तपाईँहरूको माया अनि साथ सपोर्ट चाहिँ सधैँ यसै गरी पाइराखौँ भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि दर्शकबिन थाहा पाइसक्नु भएको छ रिमा समाजले चाहिँ के काम गरिरहेको छ र भोलिका दिनमा के गर्दैछ भन्ने कुरा थाहा पाइसक्नु भएको छ भने उहाँले नम्बर दिइसक्नु भएको छ। यदि कसैलाई सहयोग गर्न चाहनुहुन्छ भने, यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट उहाँलाई कल गर्न सक्नुहुन्छ, अथवा यदि त्यो माध्यम पनि भएन भने टिभी न्युज नेपाल मार्फतै तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यो भयो भने हामीले जस्ताको तस्तै ल्याएर पनि उहाँलाई दिन्छौँ भने त्योभन्दा नि सजिलो उहाँले नम्बर दिनुभएको छ, उहाँलाई डाइरेक्ट कल गर्नुभयो भने उहाँलाई डाइरेक्ट तपाईँले भेट्न सक्नुहुन्छ, डाइरेक्ट आएर तपाईँले यहाँ आएर सहयोग गर्न सक्नुहुन्छ भन्दै केही छ हजुरलाई लागेको कुराहरू?
एकदम धेरै धेरै धन्यवाद हाम्रो एक्सप्रेस टिभी न्युज नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँसम्म यस टिभी न्युज नेपाललाई यहाँ ल्याउनलाई एउटा सपोर्ट साथका साथ मलाई धेरै माया गरेर आउने मेरी प्यारी सुप्रियालाई चाहिँ म धेरै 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 धन्यवाद भन्न चाहेँ। र नानीले धेरै पहिलादेखि नै मलाई माया गर्नुहुन्थ्यो, आज पनि यो विशेष दिनमा यसरी आउनुभएकोमा एकदम हार्दिक आभार व्यक्त गर्दै कुमार भट्टराई सरलाई पनि एकदम पहिलादेखि भेट्न एकदम इच्छा भएको र आजको दिन नै यो जुरेको भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।